नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। एमसीसीका केही प्रावधानले नेपालको सार्वभौमिकतालाई कुण्ठित गर्ने गृहमन्त्रीको दावी, परिमार्जन नगरी पारित गर्न नहुने भनाई। तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदै टुडीखेलमा दुई दिने सांस्कृतिक महोत्सवको आयोजना। नेपालमा पनि कोरोना भाइरसको संक्रमण, हङकङमा गराइएको परीक्षणका क्रममा पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
नयाँ भाइरस भएको हुनाले हामीलाई यसको बारेमा कुनै जानकारीहरू अहिले भइसकेको छैन।
टर्कीको पूर्वी क्षेत्र केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प, कम्तीमा 20 जनाको मृत्यु, 1000 भन्दा बढी घाइते। र ए डिभिजन लिगमा आर्मी र एनआरटी बीचको खेल जारी, अर्को खेलमा फ्रेन्ड्स र सङ्कटा भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं गृहमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रामबहादुर थापाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका केही प्रावधान नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको भएको बताएका छन्। पार्टीका नेता तथा कार्यकर्तासँग सुर्खेतमा कुरा गर्दै गृहमन्त्री थापाले नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कुण्ठित पार्ने खालका बुँदा परिमार्जन नगरी पास नहुने बताएका हुन्। थापाले एमसीसी परियोजना अन्तर्गत अमेरिकाबाट नेपालमा लगानी हुने 55 अर्ब रुपैयाँ बजेटमा नेपालको पनि 13 अर्ब रुपैयाँ लगानी हुने भन्दै उनले कर्मचारी राख्नेदेखि लेखा परीक्षण लगायत विभिन्न प्रावधानमा अमेरिकाको निर्णय मान्नुपर्ने बाध्यता जस्ता कुराहरू मान्य नहुने बताए। गृहमन्त्री थापाले एमसीसी बारे नेकपाको स्थायी समितिमा छलफल भएर हिन्द प्रशान्त रणनीति एमसीसीमा समेटिए त्यो सम्झौतामा सहभागी नहुने र त्यसको कार्यान्वयन नगर्ने निर्णय भएको समेत जानकारी दिए। लामो समयदेखि एमसीसी बारे मौन रहेका गृहमन्त्री थापाको यो अभिव्यक्तिपछि एमसीसी पक्षधरहरूलाई नराम्रो झड्का पुर्याएको छ। नेता थापा समसामयिक विवादित मुद्दामा लामो समयसम्म मौन बस्ने र निर्णायक क्षणमा मात्रै आफ्नो मत प्रकट गर्ने गर्छन्। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोहोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रमको आयोजना गरी मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2856 वर्ष सुरु हुन्छ। आजदेखि सुँगुर वर्ष पूरा गरी मुसा वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोहोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। शनिबार मनाइने पर्वको अवसरमा बागमती प्रदेशले शुक्रबार नै प्रदेशभर सार्वजनिक बिदा दिएको थियो। यस अवसरमा नेपाल तामाङ घेदुङ लगायत संस्थाले टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गर्ने जनाइएको छ। सोनाम लोहोसार महोत्सवका नाममा तामाङ खाना, वेशभूषा, कला संस्कृति लगायतको प्रदर्शन गरिने जनाइएको छ। नेपालमा पनि कोरोना भाइरस संक्रमण देखिएको छ। नोभेल कोरोना भाइरसका शंकास्पद बिरामीको रगत र र्यालको नमुना विशेष परीक्षणका लागि हङकङ पठाइएकोमा त्यो नमुनामा भाइरस भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
बिल्कुल नयाँ भाइरस भएको हुनाले हामीलाई यसको बारेमा सबै संसारलाई नै कुनै जानकारीहरू अहिले भइसकेको छैन, विस्तृत विवरण भएको छैन।
चीनमा निमोनिया उत्पन्न गर्ने नयाँ भाइरस देखिएपछि त्यहाँबाट आएका बिरामी नेपाली विद्यार्थीको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गरिएको थियो। अन्य बिरामी भन्दा अलग राखेर उनको डेङ्गु, स्क्रब टाइफस, इन्फ्लुएन्जा लगायत सबै जाँच गरिएको थियो। उनी चीनको वुहानबाट छुट्टीमा नेपाल फर्किएका थिए। नेपालमा परीक्षण गर्ने उपकरण नभएकाले उनको नमुना विदेश पठाइएको थियो। अस्पतालले उनलाई डिस्चार्ज गरिसकेको छ। उनको सम्पर्कमा रहेका थप व्यक्तिको पनि खोजी भइरहेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोरोना भाइरसको संक्रमण भएको आशंका गरिएका अन्य 3 जना पनि भेटिएका छन्। उनीहरूलाई पनि निगरानीमा राखिएको छ।
नेपाली कंग्रेसभित्र 1.5 महिनादेखि देखिएको विवाद सहमतिकै आधारमा समाधान भएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा शुक्रबार बिहान 4 बजेदेखि अपराह्न 4 बजेसम्म बसेको शीर्ष नेताहरूको छलफलमा सहमतिका आधारमा विवाद समाधान भएको हो। विवाद समाधान भएपछि माघ 13 गते सोमबारका लागि कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। शीर्ष नेताहरूबीच भएको छलफलमा गत पुस 11 गतेको केन्द्रीय समिति बैठकले गरेका निर्णयमध्ये महाधिवेशनको कार्यतालिका र कार्यविधि संशोधन गर्ने सहमति भएको छ। पुस 11 गतेको केन्द्रीय समितिको बहुमतले गरेको निर्णयमध्ये विभागको संख्या थप गर्ने र तरुण दलको कार्य समितिको म्याद थप गर्ने विषय आपसी छलफल गरी माघ 13 गतेको केन्द्रीय समितिको बैठक अगावै टुङ्गो लगाउने सहमति पनि भएको छ। शुक्रबारको बैठकमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, पूर्व महामन्त्री द्वय सिंह र सिटौला, नेता डाक्टर मिनेन्द्र रिजाल लगायतको उपस्थिति रहेको थियो। नेपाली कंग्रेसमाथि प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा खेल्न नसकेको आरोप लागिरहेकै छ। अझ सत्तारूढ दलले फौजदारी अभियोगको मुद्दा अदालतमा विचाराधीन रहेको व्यक्तिलाई व्यवस्थापिकाको प्रमुख बनाउन लाग्दा त्यसैलाई समर्थन गर्नुले कंग्रेसको लोकतन्त्रप्रतिको निष्ठामा नै आँच आएको कतिपयको बुझाइ छ।
सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको अन्तिम किनारा नलाग्दै नेकपाले अग्नि सापकोटालाई भावी सभामुखमा अघि सारेको छ। सभामुखमा उनको मात्र उम्मेदवारी परेकाले सापकोटा सर्वसम्मत भावी सभामुख बन्ने निश्चित प्राय छ। तर अभियोग लागेका व्यक्ति सभामुख बनिरहँदा आफूलाई लोकतन्त्रको मसिहा ठान्ने नेपाली कंग्रेस त्यसकै समर्थनमा लाग्नुले उसको लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न चिन्ह खडा भएको छ। सभामुखमा उम्मेदवारी नै नदिनुले कंग्रेसले अग्नि सापकोटालाई सहयोग गरेको स्पष्ट छ। सभामुखमा उम्मेदवारी समेत दिने आँट नगर्ने कंग्रेसको भूमिकालाई लिएर नेतृत्वको आलोचना सुरु भएको छ।
अदालतमा मुद्दा भएको व्यक्तिलाई सभामुख प्रस्ताव चाहिँ नेकपाले गर्नु हुँदैन थियो, त्यो गर्यो हैन। नेकपाले त यो अदालती विषयलाई ख्याल गरेन, यो नैतिक पक्षलाई चाहिँ कायम गर्न चाहेन, त्यो नेकपाको कुरा भयो। हामी काङ्ग्रेसले पनि त्यस्तो खोट लागेको व्यक्तिलाई चाहिँ निर्विरोध हुन दिएर पूर्ण समर्थन गर्यौँ। त्यसैले यो प्रश्न हामीले अब सामना गर्न सक्ने स्थिति रहँदैन।
अग्नि सापकोटा आगामी आइतबार सभामुखको हैसियतमा संसद प्रवेश गर्दैछन्। सापकोटा विरुद्ध सर्वोच्च अदालतमा ज्यान मार्ने उद्योगको मुद्दा विचाराधीन छ। तर यस्तो मुद्दा खेपिरहेका व्यक्तिलाई व्यवस्थापिका प्रमुखमा समर्थन जनाएर कंग्रेसले निरीहपन प्रस्तुत गरेको विश्लेषकको भनाइ छ।
र मलाई के लाग्छ, नेपाली काङ्ग्रेस यतिखेरको सबभन्दा ठुलो सङ्कट भनेको नेतृत्वविहीन अवस्था हो। अहिलेको अवस्था जुन नेतृत्वको अवस्था छ त्यो त काङ्ग्रेसको कोही पनि सामान्य मान्छेले पनि त्यो योभन्दा राम्रो नेतृत्व दिन सक्छ जस्तो लाग्दछ। कुनै पनि अहिले देखेका युवाहरू, जुनसुकै तहका युवाहरू तपाईँको हिजो भर्खरै विद्यार्थी राजनीतिबाट पार्टीको केन्द्रीय समितिमा पुगेका या संसदमा पुगेका कुनै पनि युवाले योभन्दा धेरै राम्रो नेतृत्व दिन सक्दछ।
सत्तारूढ दलले बहुमतको आडमा संसदमा बलजफ्ती गरेको देखिन्छ। यसलाई रोक्न संसदको प्रमुख प्रतिपक्ष दलको भूमिका प्रभावकारी बन्नुपर्नेमा उपसभामुख वा अन्य त्यस्तै कुनै राजनीतिक नियुक्तिमा बार्गेनिङ गरेर कंग्रेस सरकारमा अलोकतान्त्रिक कामको साझेदार बनेको देखिन्छ, जसका कारण सरकारलाई अलोकतान्त्रिक बन्न थप मलजल मिलेको छ। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।
अब बाँकी खबर। नेपाल वायु सेवा निगम फेरि एकपटक विवादमा आएको छ। 25 जना पाइलटले राजीनामाको चेतावनी सहितको ज्ञापन पत्र बुझाएपछि निगमभित्रको असन्तुष्टि बाहिरिएको हो।
नेपाल वायु सेवा निगमको 60 वर्ष इतिहासमै पहिलो पटक बिहिबार 25 जना पाइलटले राजीनामाको चेतावनी सहितको ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रमा विदेशी र नेपाली पाइलटबीच सेवा सुविधामा चरम विभेद गरिएको भन्दै उनीहरूले 3 महिनाभित्र तलब समायोजन गर्न माग गरेका छन्।
तिनजना छ हामी। मैले माथि जाँदाखेरि तिनजना छ।
तर ज्ञापन पत्र बुझाएको एक दिन नबित्दै केही पाइलटले आफूहरूलाई झुक्क्याइएको भन्दै ज्ञापन पत्रबाट नाम फिर्ता लिएका छन्। आफूहरूले तलब वृद्धिको माग मात्रै राखेको तर साथीहरूले आफूहरूको भावनामाथि खेलेको भन्दै समज कुमार श्रेष्ठ, रविन्द्र कुमार शेरचन, नरबहादुर विश्वकर्मा र राजेश कुशवाहाले हस्ताक्षर फिर्ता गरेको लिखित जवाब पेश गरेका छन्।
हाम्रो डिस्क्रिपेन्सी चाहिँ पैसामा छ अझ पनि, हामी पैसाले, तर त्यो चिजलाई अब पत्रकारबाजी गर्दै गर्ने के गर्दै त्यो राम्रो भएन।
राजीनामा प्रकरणमा आफूहरूको कुनै संलग्नता नभएको उनीहरूले बताएका छन्।
अब बुँदाहरू तिनवटा थियो, बेसिकली तिनवटा थियो। अब हामी फ्लाइटमा जाँदाखेरि नै साथीले ल्याएको थियो। अब साथी हिसाबले हामीले त्यति गहन तरिकाले नहेरिकन हामीले साइन, साथी साथी भनेपछि साइन गरिदियो। पैसाको कुरा भन्यो, पैसाको कुरा भनेपछि त्यतिकै साइन गरिदियो। तर कुरा चाहिँ पछि राम्रोसँग बुझ्दाखेरि चाहिँ अब हाम्रो आफ्नो त्यहाँ तिनवटा रहेछ।
सामूहिक ज्ञापन पत्र बुझाउनेहरूले नेपाली र विदेशी पाइलटको तलब समान हुनुपर्ने, आफूहरूले तिर्दै आएको कर निगमले तिर्दिनु पर्ने र करारमा राख्नुपर्ने लगायतका माग गरेका छन्। तर निगम व्यवस्थापनले भने पाइलटहरूको माग अनुचित रहेको बताएको छ।
केही तत्त्वहरू चाहिँ यसमा अलिकति बढी नै लागेर आफ्नो जुन हात्तीको दुईवटा दाँत भन्छौँ हामीले होइन, देखाउने र चबाउने दाँत। अब अगाडि चाहिँ देखाउँदाखेरि तपाईँको सेवा सुविधा भन्ने, तर मैले अघि भने जस्तो तपाईँको यो न समय मिलेको छ अहिले खास होइन, त्यही भएर हामीलाई चाहिँ यो खास समय सापेक्ष चाहिँ कति पनि लागेको छैन खास।
पाइलटहरूको सामूहिक ज्ञापन पत्र प्रकरणले लामो समयदेखि अनियमितता र काण्डै काण्डबाट गुज्रिएको नेपाल वायु सेवा निगम थप समस्यामा परेको छ। तलब र राजीनामा प्रकरणले संस्थालाई थप जर्जर बनाउने निगम व्यवस्थापनको भनाइ छ।
उनीहरूको कुरा सुन्दा पनि मलाई चाहिँ एउटा एक किसिमको डर पनि छ कि यो कि कोही बाहिरी तत्त्वहरू चाहिँ नेपाल एयरलाइन्स र तपाईँको सरकार भनौँ न, अब नेपाल एयरलाइन्स अल्टिमेटली हाम्रो पर्यटन मन्त्रालय मार्फत छ। पर्यटन मन्त्रालय भनेको हाम्रो सरकार नै हो खास होइन। सबै पक्षबाट चाहिँ यसलाई चाहिँ प्रहार गर्ने गरी यो पुरै देशकै जुन प्रोजेक्टहरू छ होइन, देशकै जुन ठुलो एउटा निगम छ हाम्रो, यो सबै पुरा संस्थालाई नै धराशायी बनाउन पनि लागेको हुन पनि सक्छ यो कुरा।
चेतावनी सहितको ज्ञापन पत्र बुझाउनेमा एयरबस 330 का 2 जना नेपाली क्याप्टेन, सोही जहाजका 11 को पाइलट मध्ये 10 जना, एयरबस 320 का 16 जना क्याप्टेन मध्ये 12 जना रहेका छन्।
झापामा स्मार्ट सवारी चालक अनुमति पत्र वितरण गर्न सुरु गरिएको 2 वर्षभन्दा बढी भइसकेको छ। तर यातायात व्यवस्था कार्यालयको लापरवाहीका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षसम्म पनि सवारी अनुमति पत्र पाउन सकेका छैनन्।
लाइसेन्स वितरण सहज नहुँदा लाइसेन्सको साटो रसिदको भरमा सेवाग्राहीले सवारी साधन चलाइरहेका छन्। 4 वर्षअघि नेपालमा सवारी साधन अनुमति पत्र वितरण र अभिलेख व्यवस्थित बनाउन स्मार्ट लाइसेन्स वितरण सुरु गरिएको थियो। यातायात व्यवस्था कार्यालय झापामा पनि स्मार्ट लाइसेन्स वितरण गर्न थालिएको 2 वर्ष नागिसक्यो। तर यातायात व्यवस्था कार्यालयको उदासीनताका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षभन्दा बढी समयसम्म पनि लाइसेन्स पाउन सकेका छैनन्। दिनदिनै लाइसेन्स लिन यो कार्यालयमा पुग्ने सेवाग्राही निराश भएर फर्किन बाध्य छन्।
6-7 महिना भयो ट्रायल पास गरेको, तर लाइसेन्स पाएको छैन। दुई तिनचोटि कार्यालय आइसकेँ, लाइसेन्स पाएको छैन। अब ट्राफिकहरूले अब बाटोतिर ल्याङल्याङ गर्छ। अब त्यो सानो चिट दिएको छ, त्यो चिटले अब फोटो नभएको चिटले उनीहरू ल्याङल्याङ गर्छ, फाइन काट्छ, त्यस्तै हो।
लाइसेन्स बिनाको व्यक्तिलाई लाइसेन्स जुन सवारी साधन कुदाउन दिएको छ, यो भनेको राज्यको धेरै कमजोरी हो।
स्मार्ट लाइसेन्स नपाउँदा यातायात व्यवस्था विभागले प्रदान गरेको रसिदको भरमा सवारी साधन गुडाउन चालकहरू बाध्य छन्। रसिदका कारण ट्राफिक प्रहरीले पनि चेक जाँचमा समेत हैरानी बेहोर्नु परेको छ।
एउटा प्रिन्ट पेपरमा नाम र लाइसेन्स नम्बर सहितको त्यो रसिद मात्रै हुँदाखेरि मान्छे वास्तवमा सही चालक हो या होइन यो ठम्याउनलाई चाहिँ हामीलाई गाह्रो छ र कारवाही गर्न पनि त्यसले गर्दा असजिलो महसुस भइरहेको छ।
यातायात व्यवस्था कार्यालयको ढिलासुस्तीका कारण लाइसेन्स नपाउनेको संख्या दिनदिनै बढिरहेको छ। दैनिक हजारको हाराहारीमा कार्डको माग भए पनि यो कार्यालयले नगण्य मात्रामा वितरण गर्छ।
पूर्ण रूपमा चाहिँ समस्या समाधान भएको छैन हालसम्म र हामीले चाहिँ अब भौतिक पूर्वाधार विकास मन्त्रालय यातायात व्यवस्था विभागसँग समन्वय राखेर चाहिँ यसको समाधान गर्ने प्रयास गरिराखेकै छौँ।
यातायात व्यवस्था कार्यालय झापामा bus, mini bus, truck, mini truck, crane, dozer, excavator, taxi, container, loader, motorcycle लगायतका 21 प्रकारका 1,20,921 सवारी दर्ता छन्। सन्तोष नेउपाने, झापा।
रुख काट्न नपाइने कानुनी समस्या र स्थानीय मुखियानी प्रथाबाट वर्षौंदेखि समस्यामा परेका पर्वत फलेवासवासीले अहिले राहतको महसुस गरेका छन्। वर्षौंदेखि झाडीमा निसासिँदै बसेका स्थानीयहरू पिँढी र मझेरीमै घाम ताप्न पाएपछि हर्षित भएका हुन्।
फलेवास नगरपालिकाको निर्णय अनुसार वडाहरूले अनावश्यक तप्केनी झाडी फडानी गरेपछि स्थानीयवासी हर्षित भएका छन्। गाउँ नै नदेखिने गरी झाँगिएको झाडी सफा हुँदा स्थानीय हर्षित भएका हुन्। अग्ला रुखहरूका कारण घामको ताप नपर्ने र खेतीयोग्य जमिनमा समेत असर परिरहेकाले टोल सुधार समितिसँगको समन्वयमा फडानी कार्यक्रम अन्तर्गत सरसफाई गर्न स्थानीय सक्रिय भएका हुन्। जोखिमयुक्त ठूला रुखहरू फडानी गरी फलेवास नगरपालिकाले सरसफाईको अभियान नै चलाएको छ। अनावश्यक झाडी फडानी गरिएपछि नगरपालिका सुन्दर देखिनुका साथै वन्यजन्तुको त्रासमा पनि कमी आएको छ। पिँढीमै बसेर घाम ताप्न पाउँदा स्थानीयमा खुसी छाएको छ।
बच्चाहरूलाई निमोनियाको सङ्कट, बिरामीहरूलाई चाहिँ दमको सङ्कट, दम भएका मान्छेहरूलाई जाडोले चिसोले सताउने त्यो चिजहरू अहिले चाहिँ हटेर चाहिँ आरामसँग पहाड ताप्न मात्र होइन कि बिसिन सुकाउन, कपडा सुकाउन, मान्छेहरू पहाडमा बस्न, सामूहिक छलफलहरू गर्नलाई पनि कसैको चाहिने पहाडेलो आँगन खोज्न पर्दैन।
वडा कार्यालयसँगको समन्वय र नगरवासीको सक्रियतामा टोल सुधार समितिले शौचालयदेखि 5 र घरदेखि 20 मिटरको दूरीका रुख बिरुवासँगै झाडी फडानी गर्न लगाएपछि पिँढीमै घाम लाग्न थालेको नगरवासीहरू बताउँछन्। अभियान अनुकरणीय र स्थानीयका लागि हितकारी भएको टोल सुधार समितिका अध्यक्ष बताउँछन्।
टोलवासीहरूको सहमतिमा, सबैको सहमतिमा अनावश्यक झाडी जस्तो फदेलो, खिर्रो अनावश्यक, एउटाको जग्गा छ एउटाको रुख छ, त्यसले ओसेप बनाइरहेको छ, त्यहाँ खेती पनि हुँदैन, केही हुँदैन। त्यस्तो खालको रुखहरू जसले केही पनि फाइदा गर्दैन समाजलाई, त्यस्तो खालको रुखहरू हटाएको छ। अहिलेको अवस्थामा बाँदरले बास गरेर रुखमा लगाएको खेती खाइदिएको अवस्था, ओसेपबाट पनि निस्केको खेतीलाई बाँदरले नाश गरेको अवस्था, त्यस्ता रुखहरूमा बाँदर बसेर हटाएको अवस्था, त्यस्ता रुखहरू मात्रै हटाइएको हो यहाँ।
पुराना र जोखिमयुक्त रुखहरू फडानी गरी उत्पादनमूलक रुख बिरुवा लगाइने स्थानीय टोल विकास समितिहरूले जनाएका छन्। 11 वडा रहेका फलेवासमा एउटै वडामा 2 देखि 3 वटासम्म टोल सुधार समितिहरू रहेका छन्। स्थानीयका समस्यालाई ध्यानमा राखी मापदण्ड अनुसार नै सञ्चालन गरिएको अभियानलाई निरन्तरता दिइने नगरपालिका र टोल सुधार समितिले जनाएका छन्। अरूको जमिनमा रुख बिरुवा हुर्काएर लाभ लिने पुरानो मुखियानी प्रथाबाट पनि मुक्त भएको स्थानीय बताउँछन्।
ओखलढुङ्गाका लेकाली क्षेत्रमा बुङ बनाएर उत्पादन गरिएको 4600 मेट्रिक टन आलु बाह्य जिल्लामा निर्यात भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु जोन ओखलढुङ्गाका अनुसार यो तथ्याङ्क कुल उत्पादनको 70% हो।
ओखलढुङ्गामा लेकाली क्षेत्रमा बुङ बनाएर उत्पादन गरिएका 4600 मेट्रिक टन आलु बाह्य जिल्लामा निर्यात भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू जोन ओखलढुङ्गाको तथ्याङ्क अनुसार यो तथ्याङ्क कुल उत्पादनको 70% हो। यस वर्ष जिल्लामा बुङमा रोपिएको आलु 6500 मेट्रिक टन उत्पादन भएको थियो, जसमध्ये 30% आलु स्थानीय बजारमा बिक्री र कोसेलीको रूपमा खपत भएको कार्यालयको तथ्याङ्क छ। 50 रुपैयाँ प्रति केजी पर्ने बुङमा रोपिएको आलु समय अगावै किसानका घरबाट बिक्री भएको हो।
70% भनेको 4600 मेट्रिक टन जिल्ला बाहिर निर्यात भयो। बाँकी 30% स्थानीय हाट बजारमा बिक्री वितरण र आफ्नै उपभोग तथा बिउको रूपमा प्रयोग हुने र आफन्तहरूलाई दिने यताउता कोसेलीको रूपमा पनि गयो। त्यो गर्दा 30% यसरी खपत भएको छ र रु 50 रुपियाँ केजीमा यो निर्यात भएको हामीले डाटा पाएका छौँ।
जिल्लामा लेकाली क्षेत्रका किसानले माटो र झारपातको चपरी उप्काएर थुप्रो बनाएर आगोले पोलेपछि त्यसमा आलु रोप्दै आएका छन्। यसरी रोपिएको आलुलाई बुङको आलु भन्ने गरिन्छ। बुङको आलुमा रासायनिक मल तथा विषादी प्रयोग नगरिने भएकाले पूर्णतया अर्ग्यानिक मानिन्छ।
पोलेर यो माटो डढायो, सबै डढाएको माटो छ। अनि मल हामीले केही लगाउँदैन। अनि त्यहाँबाट डढेर यो आगो सेलाइसकेपछि हामीले अनि यही अहिले छुट्याएको बिउ ल्याएर यसरी हातले टक्क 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 रोपेर काँचा माटोले अनि छ्याप्प छोप्याएपछि अनि हामीले त्यो गोर मेल केही गर्नु पर्दैन सर। अनि त्यसलाई मल पनि पर्दैन। अनि एकैचोटि अहिले फलिसकेर बोट मरिसकेपछि हामीले खन्नु सुरु गरेको।
बुङको आलु खिजीदिम्बा गाउँपालिकाको वडा नम्बर 6, 7, 8 र 9, मुलुङ गाउँपालिकाको वडा नम्बर 6, 7 र 8, सिद्धिचरण नगरपालिका वडा नम्बर 5, 6 र 7 तथा चिस्कुगढी गाउँपालिकाको वडा नम्बर 7 लगायतका 2000 मिटरभन्दा माथिका क्षेत्रमा हुँदै आएको छ। जिल्लामा 2947 हेक्टर क्षेत्रफलमा आलु खेती गरिने भए पनि 1463 हेक्टर क्षेत्रफलमा बुङ लगाएर आलु रोप्ने गरिएको छ। बुङको आलुको माग बाह्य जिल्लाबाट अत्याधिक आउन थालेको किसानहरूको भनाइ छ। नवराज कार्की, ओखलढुङ्गा।
पौष शुक्ल पूर्णिमादेखि काठमाडौँको साखुस्थित साली नदीमा श्री स्वस्थानी व्रत लिएर बसेका व्रतालुहरू माधव नारायण प्रदेश गमनसँगै विभिन्न तीर्थस्थल गई व्रत बस्न साली नदीबाट हिँडेका छन्।
माधव नारायणको मूर्तिलाई प्रदेश गमन गराउन काठमाडौँको वज्रयोगिनी, पशुपतिनाथ, शेषनारायण, काभ्रेको पनौती, भक्तपुरको चाँगुनारायण लगायतका तीर्थस्थलमा लाने चलन रहेको छ। स्वस्थानी व्रतका क्रममा गरिने प्रदेश गमन बिहिबारदेखि सुरु भएको छ। साँखुको साली नदी व्रतस्थलबाट निस्किएका व्रतालु हिँडेरै वज्रयोगिनी हुँदै पशुपतिनाथ परिसर पुगेका थिए। व्रतालुहरू शुक्रबार बिहानै धलदनीगु भनी बागमती नदीमा स्नान गरी विधिवत पूजाआजा गरी व्रत बसेका थिए। माधव नारायणको प्रदेश गमन हिँडेरै गरिन्छ। शुक्रबारै व्रतालुहरू काठमाडौँदेखि 16 किलोमिटर टाढा रहेको शेषनारायणको यात्राको लागि हिँडेका छन्। धार्मिक स्थलहरूमा जाँदा व्रतालु खाली खुट्टा पैदलै जाने गर्दछन्। श्री स्वस्थानी व्रत बस्ने व्रतालुका लागि माधव नारायणको यात्रा निकै चुनौतीपूर्ण र कठिन मानिन्छ। व्रतालुहरू एक महिनासम्म नुन समेत नखाई एक छाक खाई श्री स्वस्थानी परमेश्वरीको स्तुतिगान गरी व्रत बस्ने गर्दछन्। हेभी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
अब पालो एबी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
यतिबेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको र बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस रहने अनुमान छ। आज सूर्योदय बिहान 6:54 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। एमसीसीका केही प्रावधानले नेपालको सार्वभौमिकतालाई कुण्ठित गर्ने गृहमन्त्रीको दावी, परिमार्जन नगरी पारित गर्न नहुने भनाई। तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदै टुडीखेलमा 2 दिने सांस्कृतिक महोत्सवको आयोजना। नेपालमा पनि कोरोना भाइरसको संक्रमण, हङकङमा गराइएको परीक्षणका क्रममा पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी।
नयाँ भाइरस भएको हुनाले हामीलाई यसको बारेमा कुनै जानकारीहरू अहिले भइसकेको छैन।
टर्कीको पूर्वी क्षेत्र केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्प, कम्तीमा 20 जनाको मृत्यु, 1000 भन्दा बढी घाइते। र ए डिभिजन लिगमा आर्मी र एनआरटी बीचको खेल बराबरीमा, अर्को खेलमा फ्रेन्ड्स र सङ्कटा केही बेरमा भिड्दै। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।